फाइनली गाइज, एनसेलले आफ्नो सिमको भ्यालिडिटी बढाएको छ। चौतर्फी विरोध भएको थियो एनसेलको है, जुन नयाँ भ्यालिडिटी सिस्टम ल्याएको थियो जसमा 50को रिचार्ज गर्दाखेरि चाहिँ 7 दिनको भ्यालिडिटी बढ्थ्यो। अब एउटा नर्मल मान्छेलाई सिम एक महिना युज गर्नु छ भने त्यसलाई चाहिँ 200 रुपियाँ खर्च गर्नै पर्थ्यो। फाइनली एनसेलले चाहिँ नयाँ भ्यालिडिटी सिस्टम लिएर आएको छ। कस्तो टाइपको भ्यालिडिटी हो, कतिको रिचार्ज गर्दा कति तपाईँले पाउनुहुन्छ, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र यो जुन नयाँ सिमको भ्यालिडिटी आएको छ यसको बारेमा तपाईँ के भन्नुहुन्छ, यो ठिक छ कि योभन्दा पनि बढी हुनुपर्ने, एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब तपाईँ मेरो च्यानलको रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला, मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ कि एनसेलले नयाँ भ्यालिडिटी सिस्टम लिएर आएको छ, जसमा चाहिँ तपाईँलाई यदि एनसेलको सिम युज गर्नु छ भने 50को रिचार्ज गर्नुभयो भने त्यो एनसेलको सिमको भ्यालिडिटी चाहिँ 7 दिनको लागि मात्र बढ्छ। अब कसैलाई त्यो सिमलाई एक महिनासम्म युज गर्नु छ भने त्यसलाई चाहिँ 200 रुपियाँ रिचार्ज गर्नै पर्ने बाध्यता चाहिँ एनसेलको एउटा नयाँ भ्यालिडिटी सिस्टमबाट चाहिँ एनसेलले लिएर आएको थियो। र यसकै कारण एनसेलको धेरै सिमहरू चाहिँ बन्द पनि भएको थियो। धेरैले चाहिँ भिडियो नै बनाएर सामाजिक सञ्जालमा, टिकटकहरूमा, फेसबुकहरूमा हेर्नुहुन्छ होइन, मान्छेहरूले चाहिँ भिडियो एनसेलको बाइकआउट गरेको भिडियोजहरू हालिरहेको थियो। धेरैलाई इफेक्ट पारेको थियो एनसेलको यो नयाँ भ्यालिडिटी सिस्टमले। तर साथीहरू, एनसेलले यहाँ चाहिँ बेलैमै बुद्धि पुर्यायो र एनसेलले चाहिँ एउटा नयाँ भ्यालिडिटी तपाईँहरूलाई दिएको छ। अब चाहिँ तपाईँले एनसेलमा 100को रिचार्ज गर्नुभयो भने, 50को रिचार्ज गर्नुभयो भने तपाईँको मोबाइलको फोनको जुन भ्यालिडिटी पहिला 7 दिन थियो नि, अहिले चाहिँ त्यो भ्यालिडिटी तपाईँको 30 दिन भइहाल्छ। जस्तै कि म तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु पहिलेको भ्यालिडिटी र अहिलेको भ्यालिडिटी। 50को रिचार्ज गर्दा पहिला चाहिँ हाम्रो 7 दिनको भ्यालिडिटी थियो, अहिले चाहिँ त्यसलाई बढाएर 30 दिन बनाइदिएको छ। 100को रिचार्ज गर्दा पहिले चाहिँ हामीलाई 14 दिनको मात्र भ्यालिडिटी थियो, तर अहिले चाहिँ 60 दिन बनाइदिएको छ। 200को रिचार्ज गर्दा पहिला चाहिँ 28 दिन आउँथ्यो, अहिले चाहिँ 140 दिन बनाइदिएको छ। र 300को रिचार्ज गर्दा पहिला 35 दिन मात्रै आउँथ्यो, अहिले चाहिँ 200 दिन बनाइदिएको छ। 500को रिचार्ज गर्दा पहिला 50 दिन आउँथ्यो, अहिले चाहिँ 360 दिन बनाइदिएको छ। र 1000भन्दा माथिको रिचार्ज गर्दा पहिला चाहिँ 90 दिन आउँथ्यो, अहिले चाहिँ 730 दिन बनाइदिएको छ। सो पहिलाको तुलनामा अहिलेको कुरा गर्नुहुन्छ भने धेरै राम्रो गरेको छ है। योभन्दा पनि पुरानोको कुरा गर्नुहुन्छ, पुरानोमा त 50 रुपियाँ रिचार्ज गर्दाखेरि 6 महिनाको भ्यालिडिटी बढ्थ्यो, तर अहिले चाहिँ नयाँ सिस्टम ल्याएको छ होइन। तपाईँ यदि 50 रुपियाँ खर्च गर्नुभयो भने जोस मजाले एक महिना चाहिँ तपाईँले एनसेल सिमलाई युज गर्न सक्नुहुन्छ। अब नर्मली कुरा गर्ने हुन्छ भने प्रायः जसो धेरैले चाहिँ 50 रुपियाँ मजाले खर्च गरिहाल्छ के मोबाइल फोनमा, सो धेरैलाई प्रब्लम हुँदैन। तर यो जुन सुरुमा जुन नयाँ सिस्टम ल्याएको थियो 7 दिनवाला, त्यो बिल्कुलै एकदमै बकवास थियो है। धेरैले एकदमै धेरैलाई इफेक्ट पारेको थियो। मलाई धेरै टाइपको मेसेज पनि आउँथ्यो, सर मेरो सिम चलेन, के गर्ने नगर्ने, र धेरैलाई मैले सल्लाह पनि दिएको थिएँ एनटिसीमा स्विच भइहाल्नुहोस्। सो नयाँ भ्यालिडिटी सिस्टम आएको छ र तपाईँको सिम पनि अब धेरै टाइपको ब्याङ्किङ ट्रान्जेक्सनहरूमा युज भएको छ र तपाईँ त्यसलाई छोड्ने सोचिराख्नु भएको थियो भने अबदेखि चाहिँ तपाईँलाई प्रब्लम हुँदैन। 50को त रिचार्ज गर्नुपर्छ तपाईँलाई मन्थली, यदि तपाईँको भ्यालिडिटी सकिसकेको छ भने अब चाहिँ 50को रिचार्ज गर्नुहोस्, 1 मन्थ भ्यालिडिटी बढ्छ। त्यसपछि रिचार्ज गर्दै जानुभयो भने तपाईँको भ्यालिडिटी चाहिँ थपिँदै जान्छ के, सो प्रब्लम चाहिँ यहाँनिर हुँदैन। सो यसको बारेमा तपाईँ के भन्नुहुन्छ एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। र एनसेलसँग रिलेटेड केही काम लाग्ने भिडियोजहरू देखाइरहेको छु जुन चाहिँ एनसेल र एनटिसी दुवैसँग रिलेटेड छ, तपाईँलाई एकदमै काम लाग्छ। यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।